उहाँले चाहिँ एटमा प्रवेश गरिसक्नु भएको छ। अब यसरी नै हामीले लाइन हिलटेकलाई एकदम याद गरेर नछोइकन जति सक्नुहुन्छ बिस्तारै घुमाउँदै जानुपर्ने हुन्छ। अब दुवै साइडको जिरोलाई पनि छुनु भएन, बाहिरीको लाइन हिलटेक पनि नछुनु होला हैन। अब नम्बर तपाईँहरूको काटिन सक्छ, त्यो भएर लाइन हिलटेकलाई एकदम याद गरेर जति सक्दो एकदम स्लोमा बिस्तारै भिडियोमा देखे जसरी नै तपाईँहरूले गर्नु होला हैन। स्लो गर्नु हैन, त्यत्तिकै तपाईँहरूको मिल्न आउँछ हैन। तपाईँहरूले 8 घुम्न पर्ने भनेको 1.5 घुम्न पर्ने हुन्छ। अब 0 घुम्न पनि भएन, 1.5 भन्दा बढी राउन्ड लगाउन पनि भएन, जस्तै हाफ राउन्डमा निस्किन पनि भएन। फेल हुने चान्सहरू धेरै छ। भिडियोमा तपाईँहरूले जसरी भिडियो देख्नुभएको छ हैन, त्यसरी नै तपाईँहरूले 1.5 नै घुमाउनु पर्ने हुन्छ। उहाँ चाहिँ जहाँबाट इन गर्नुभएको थियो उहाँ नै त्यहाँसम्म नै जानु भइरहेको छ हैन। अब जहाँबाट इन गरेको त्यहाँ पुगिसक्नु भएको छ। उहाँ चाहिँ यसरी घुमेर बिस्तारै आउनुपर्ने हुन्छ। एक राउन्ड भयो। अब यसरी घुमेर आउट लेखेबाट उहाँले आउट गरिसकेपछि 1.5 हुन्छ, त्योभन्दा बढी घुमाउनु भएन, फेरि फेल भइन्छ है। अलिकति याद गर्नु होला, जसरी अब तपाईँले भिडियोमा देख्नुभएको छ त्यसरी नै गर्नु होला। एकदम स्लो रोकेर बिस्तारै विचार गरेर गर्नु होला, किनकि एकचोटि अब तपाईँले राम्रोसँग गरेर दिनुभयो भने पास भइन्छ, फेरि अब फेल भयो भने झन्झट हुन्छ। त्यो भएर एकदम स्लोमा गर्नु होला। अब उहाँले आउट गर्दै हुनुहुन्छ। आउट गर्दाखेरि उतापट्टि लेफ्ट साइडको हिलटेकलाई चाहिँ एकदम याद गर्नु पर्यो, धेरै च्यापेर पनि जानु भएन, लाइन हिलटेक पनि नछोइकन। अब जे ब्रेकरमा चाहिँ अब एकदम बिस्तारै जानु होला, बिस्तारै बिस्तारै क्लचलाई पुरै छोड्दा हुन्छ, यसरी नै बिस्तारै जानु होला। अब यसरी जाने क्रममा तपाईँहरूको ब्रेकरमा बन्द भयो भने चाहिँ फेल भइन्छ है। अब तपाईँहरूले यो ब्रेकर सकिसके साइड लाइट उहाँले बालिसक्नु भएको छ, यो युटर्नभरि मजाले बल्नुपर्ने हुन्छ। स्टेरिङलाई अब लेफ्ट साइडतिर काट्दाखेरि चाहिँ के हुन्छ, साइड लाइट बन्द हुनसक्छ होइन। त्यो भएर साइड लाइटलाई तानिराख्नु होला। यो तेर्सोमा सिधा बाटोमा आइसकेपछि तपाईँहरूले साइड लाइट बन्द गर्नुपर्ने हुन्छ। रातो पहेँलो बत्ती बल्यो जेब्रा क्रसिङलाई हेरेर, अब रातो पहेँलो बत्ती बल्दा जेब्रा क्रसिङलाई नछोई रोक्नु पर्यो। यदि हरियो बत्ती अहिले बल्यो, अब उहाँ चाहिँ सर्र उकालोमा ल्याएर रोक्नुभयो। रोक्दाखेरि भनेको अगाडिको लाइनलाई हेरेर रोक्नुपर्ने हुन्छ, पछाडिको लाइन हुँदैन। अहिले एक्सिलेटर क्लचलाई ट्याक्क मिलाएर ह्यान्डब्रेक झार्नुपर्ने हुन्छ। गाडी लिचिक्क अगाडि बल गरेपछि ह्यान्डब्रेक झार्नुपर्ने हुन्छ अनि गाडी बन्द पनि हुँदैन। सर्र क्लच र एक्सिलेटरलाई त्यत्तिकै राखेर सर्र गइसकेपछि मजाले जाने भयो गाडी होइन। अब ओह्रालोमा लगेर पनि बिस्तारै मिलाएर रोक्नुपर्ने हुन्छ। तपाईँहरूले डबल झ्याप झ्याप गरेर रोक्नुभयो भने फेल भइन्छ। ट्याक्क पछाडिको लाइन हुँदैन, अगाडिको लाइनलाई नछोइकन ट्याक्क रोक्नु पर्यो। रोक्दाखेरि झ्याप झ्याप गरेर चाहिँ नरोक्नु होला है, बिस्तारै सल्ल गुडाएर ट्याक्क रोक्नु अनि पास भइन्छ। अब यहाँबाट एल ब्याग जाँदाखेरि चाहिँ अब एल ब्याग भनेको दुईवटा हुन्छ। अब सिधा अगाडिको एल ब्याग प्याक छ भने तपाईँहरूलाई अर्को एल ब्यागमा पठाउँछ होइन, उहाँ चाहिँ अर्को एल ब्याग जाँदै हुनुहुन्छ। अब अर्को एल ब्यागमा जाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है। अब जाँदै हुनुहुन्छ, अब एल ब्याग चाहिँ अब सिधा अगाडि गएर लेफ्ट जानुपर्ने हुन्छ। अब सिधा अगाडि जाँदा भनेको तपाईँहरूले अब राइट साइड च्याप्नु होला है। राइट साइड च्यापिसकेपछि लेफ्ट साइड ग्याप ठुलो हुन्छ अनि अलि अगाडिबाट बिस्तारै बिस्तारै टर्न हान्दै जाने, उताको लाइन पनि छुँदैन, हिलटेक पनि छुँदैन, दुवै साइडको छुँदैन। अनि गाडी ट्याक्क प्यारल मिलिसकेपछि सानो 1 फिटको जति ग्याप मिलेपछि स्टेरिङ सिधा बनाउँदै जानु होला होइन। हो भिडियोमा जसरी अब गएको देख्नुभएको छ त्यसरी नै जानु होला होइन। अगाडिको लाइन नछुनु है, अगाडिको हिलटेक नछुनु होला, फेरि हिलटेक छोयो भने तपाईँहरूको नम्बर काटिन्छ, फेल भइन्छ। अब तपाईँहरूले ब्याक आउँदा भनेको लेफ्ट साइडको ग्याप मिलाएर जानुभएछ भने तपाईँहरूलाई आउँदाखेरि समस्या हुँदैन। त्यो भएर बिस्तारै हेर्दै हेर्दै रोक्दै ल्याउनु होला। अब रोकेर बिस्तारै काट्नुपर्ने हुन्छ है। धेरै पछाडि आयो भने फेरि हाम्रो उता राइट साइड दुवै साइडको चाहिँ अब तपाईँहरूले लाइन छुन सक्नुहुन्छ, हिलटेक छुन सक्नुहुन्छ। त्यो भएर धेरै पछाडि नआउनु होला, बिस्तारै हेरेर रोकेर बुझेर चाहिँ अलिक विचार गरेर चाहिँ आउनुपर्ने हुन्छ। सानो मिस्टेकले गर्दा फेल भइन सक्छ, त्यो भएर एकदम धेरै याद गर्नुपर्ने हुन्छ है। अब उहाँले गर्दै हुनुहुन्छ, उहाँले कस्तो गर्नुभएको छ हेर्दैछु। अब मिस्टेक भयो भने म भनिदिइहाल्छु है। ल ठिक छ, ठिक छ, उहाँले एकदम राम्रो गरिराख्नु भएको छ। हो यसरी नै हामीले रोकेर बिस्तारै गऱ्यो भने मजाले पास भइन्छ। हो यत्तिको आइसकेपछि अब हामीले अब उता राइट साइडको लुकिङ ग्लासलाई हेरेर चाहिँ हाम्रो पछाडिको हिलटेकलाई नदेखेसम्म जाने, जब सानो 1 फिटको ग्याप निस्किन्छ अनि ट्याक्क रोकेर सिधा बनाउनु पर्ने हुन्छ। ल बिस्तारै उहाँले गर्दै हुनुहुन्छ। अब उतापट्टिको ग्याप चाहिँ अलिक सानो हुन आयो, तर अब बिस्तारै रोकेर सिधा बनाएर ल्याउनु भयो भने चाहिँ मजाले मिल्छ, तर छोएको छैन, अलिक पछाडि आउनुभयो है उहाँ, त्यो भएर चाहिँ यसरी ग्याप राइट साइडमा सानो हुन आयो।
अब उहाँ चाहिँ सर र पछाडि आउनुपर्ने हुन्छ। ल ठिक छ, अहिलेसम्म राम्रो छ उहाँको। यत्तिको भने पनि धेरै राम्रो हो। ट्रायलमा चाहिँ एकदम हतार गर्नु भएन, एकदम स्लोमा बिस्तारै गर्नुपर्ने हुन्छ। नबुझेको कुरा ट्याक्क रोकेर बिस्तारै गरेपछि मजाले मिल्छ। अब यो हिलटेक चाहिँ हामी पुरै कट्नुपर्ने हुन्छ है। पुरै कटेपछि अनि बल्ल चाहिँ हामी सिधा अगाडि लगेर गाडी पार गरेर झरिसकेपछि बल्ल पास हुन्छ। ल उहाँले चाहिँ अब पछाडिसम्म ल्याउनु भयो। अब यति गर्दैमा हामी पास भइँदैन। अब अगाडि अब सिधा अगाडि जानुपर्ने हुन्छ अनि अगाडि लगेर हामीले गाडी पार गरेर पेपरमा साइन गरिदिइसकेपछि बल्ल पास। ल यसरी नै हामी यो भिडियोमा देखे जसरी नै हामी सिधा अगाडि जाँदा पनि लाइन हिलटेक छुनु भएन, फेरि यदि लाइन हिलटेक छोयो भने फेल भइन्छ। ल यसरी नै अब गरिसकेपछि अब हामी पास भइयो। ल आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।